22 सल्लाहकारको फौज खडा गर्न खोज्दै भौतिक मन्त्री सुनिल लम्साल, खोजिँदै एआईदेखि सडक पुलसम्मका सल्लाहकार। के मन्त्री लम्सालको प्रस्ताव बालेनले स्वीकार्लान्? देशको अर्थतन्त्र शिथिल छ। राज्यको ढुकुटीले साधारण खर्च धान्न हम्मे हम्मे परिरहेको छ। तर सिंहदरबारको कुर्सीमा विराजमान मन्त्रीहरूलाई भने नवसामन्ती शैलीको भद्दा रबाब देखाउने र राज्यको स्रोत साधन दोहन गर्ने भोकले छाडेको छैन। यसको पछिल्लो र चरम उदाहरण बनेका छन् भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल। मन्त्रालयको सिङ्गो र स्थायी कर्मचारी संयन्त्रलाई पङ्गु र बाइपास गर्दै मन्त्री लम्सालले आफ्नै सचिवालयलाई केन्द्रमा राखेर मन्त्रालयभित्रै समानान्तर सत्ता खडा गर्ने दुस्साहसिक प्रस्ताव अघि सारेका छन्। प्राविधिक सहयोगको बहानामा मन्त्री लम्सालले 39 जनाको जम्बो र अभूतपूर्व सचिवालय बनाउने योजना प्रधानमन्त्री कार्यालयमा पेश गरेका छन्। कुनै पनि मन्त्रीको मुख्य सल्लाहकार भनेको सम्बन्धित मन्त्रालयको सचिव र त्यहाँको स्थायी संयन्त्र हो। तर मन्त्री लम्साललाई राज्यले खटाएका विज्ञ कर्मचारीको भर छैन। उनले मन्त्री मातहत नै रहने गरी प्राविधिक नीतिगत निर्णय सहायता इकाइ गठन गर्ने र त्यहाँ 22 जना सल्लाहकार हुल्ने संगठन संरचना तयार पारेका छन्। ती 22 जना मध्ये 6 जनालाई राज्यको ढुकुटीबाट भारी तलब भत्ता र गाडी सुविधा दिने र 16 जनालाई अवैतनिक राख्ने उनको योजना छ। हालको कानुनी व्यवस्था अनुसार मन्त्रीका लागि यसरी सल्लाहकार राख्ने कुनै प्रावधान नै छैन। तर कानुन र थितिलाई लत्याएर लम्सालले एकजना सचिव सरहका प्रमुख विज्ञ, एकजना सहसचिव सरहका सार्वजनिक खरिद विज्ञ र 4 जना उपसचिव सरहका सडक, पुल, भवन, आवास, स्थानीय पूर्वाधार, झोलुङ्गे पुल र खानेपानी ढल व्यवस्थापन सल्लाहकार राख्ने प्रस्ताव गरेका छन्। यसको सोझो अर्थ हो राज्यको ढुकुटीबाट मासिक लाखौं रुपियाँ स्वाहा पार्नु। लम्सालको यो प्रस्ताव जस्ताको त्यस्तै कार्यान्वयन हुने हो भने ती 6 जना वैतनिक सल्लाहकारको मासिक तलब मात्रै 4 लाख रुपियाँभन्दा बढीको आर्थिक भार थपिनेछ। तलब मात्रै होइन, सचिव र सहसचिव सरहका यी सल्लाहकारहरूले गाडी, इन्धन, मर्मत र अन्य सुविधा पनि लिने नै भए। प्राविधिक सहयोगको जलप लगाएर ल्याइएको यो योजना आफ्नो निकटस्थ र आसेपासेलाई उच्च ओहदाको जागिर र राज्यको सुविधा खुवाउने प्रपञ्च बाहेक अरू केही होइन। अवैतनिक भनिएका 16 जना सल्लाहकारको सूची झनै उद्योग लाग्दो र हास्यास्पद छ। मन्त्रीलाई सल्लाह दिन शाखा अधिकृत सरहका 16 जनाको फौज खडा गर्न खोजिएको छ, जसमा हाइवे पूर्वाधार, आर्किटेक्ट, स्ट्रक्चरल, स्यानिटरी, वातावरण इन्जिनियरिङ, तथ्याङ्कशास्त्र, जियोमेट्रिक इन्जिनियरिङ, नापी र भूमि व्यवस्थापन, वन तथा जलवायु परिवर्तन, जनसम्पर्क, प्रेस प्रशासन, जीईएसआई, जियोटेक्निकल, जियोलोजी, हाइड्रोलोजीदेखि एआई एन्ड प्रोमोट इन्जिनियरिङसम्मका विज्ञ राख्ने प्रस्ताव छ। सुन्दा यस्तो लाग्छ मन्त्री लम्साल देशको एउटा मन्त्रालय होइन, कुनै बहुराष्ट्रिय अनुसन्धान केन्द्र वा अन्तरिक्ष स्टेसन चलाउन गइरहेका छन्। अवैतनिक भए पनि मन्त्रीको सल्लाहकारको ब्याज भनेर सिंहदरबार भिर्ने यी व्यक्तिहरूले मन्त्रालयका ठेक्कापट्टा र खरिद प्रक्रियामा बिचौलियाको भूमिका खेल्ने र नीतिगत भ्रष्टाचारलाई बढावा दिने गम्भीर जोखिम रहन्छ। मन्त्रीको रबाफ यतिमा मात्रै सीमित छैन। सल्लाहकारको फौज बाहेक उनले निजी सचिवालयमा सरकारी ढुकुटीबाट तलब खाने 9 जना कर्मचारी, उपसचिव, शाखा अधिकृत, 2 इन्जिनियर, कम्प्युटर अपरेटर, 2 चालक र 3 कार्यालय सहयोगी रहनेछन्। यस्तै स्वकीय सचिवालयको नाममा थप 7 जना उपसचिव सरहका प्रमुख स्वकीय सचिव, अधिकृत सरहका स्वकीय सचिव, सुब्बा सरहका स्वकीय सहायक, 2 सवारी चालक र 2 कार्यालय सहयोगीलाई जागिर खुवाउने पक्का गरिएको छ। यसरी एउटै मन्त्रीको वरपर 39 जनाको भिड जम्मा गरेर मन्त्रालयलाई भर्ती केन्द्र र दोहनको अखडा बनाउन खोजिएको स्पष्ट छ। भौतिक, सहरी र खानेपानी मन्त्रालय गाभेर बनाइएको पूर्वाधार विकास मन्त्रालय आफैमा एउटा विशाल संयन्त्र हो। यो मन्त्रालयमा यातायात व्यवस्था तथा सडक सुरक्षा कानुन सहित 11वटा महाशाखा र 33वटा शाखा रहने प्रस्ताव छ। यहाँ 11 जना सहसचिव, 3 दर्जन उपसचिव र सिनियर डिभिजनल इन्जिनियर, 80 भन्दा बढी शाखा अधिकृत र इन्जिनियर, 15 जना नायब सुब्बा, 14 जना कम्प्युटर अपरेटर, 22 जना सवारी चालक र 32 जना कार्यालय सहयोगीको दरबन्दी छ। यति विशाल र प्राविधिक रूपमा दक्ष कर्मचारीको फौज हुँदाहुँदै मन्त्रीलाई थप 22 जना बाहिरिया सल्लाहकार किन चाहियो?
यो मन्त्रालयका स्थायी कर्मचारीप्रतिको अविश्वास मात्रै होइन, उनीहरूको मनोबल गिराउने र मन्त्रीको टिम तथा मन्त्रालयका कर्मचारी बीच दिनहुँ टसल निम्त्याउने कदम पनि हो। यद्यपि मन्त्री लम्सालको यो मनोमानीमाथि मुख्य सचिव गोविन्द बहादुर कार्कीले बलियो तगारो तेर्स्याइदिएका छन्। मन्त्रालयको सचिव नै मन्त्रीको मुख्य र प्रमुख सल्लाहकार हुने र त्यही अनुसार काम गर्नुपर्ने प्रशासनिक मान्यता विपरीत छुट्टै सल्लाहकार राख्ने र सचिव, सहसचिव, उपसचिव सरहको सुविधा बाँड्ने लम्सालको प्रस्ताव मुख्य सचिव कार्कीलाई चित्त बुझेको छैन। राजनैतिक दबावका कारण मन्त्री परिषदको साउन पहिलो साता बसेको बैठकले मन्त्रालयको संगठन संरचना स्वीकृत गर्ने निर्णय गरे पनि मुख्य सचिवले त्यसलाई अहिलेसम्म माइन्युट नगरेर प्रशासनिक अडान देखाएका छन्। मुख्य सचिवको यो कदम राज्यको स्रोत दोहन हुनबाट जोगाउने र समानान्तर सत्ता अभ्यासलाई रोक्ने एउटा सकारात्मक प्रयास पनि हो। मन्त्रालयले प्राविधिक, नीतिगत तथा प्रशासनिक निर्णय गर्न सहयोग पुर्याउने मिठो तर्क गरे पनि त्यसको भित्री मनसाय सत्ताको चरम दुरुपयोग गर्नु नै देखिन्छ। मन्त्रीले नीति बनाउने र त्यसलाई कार्यान्वयन गर्ने स्थायी सरकार अर्थात् कर्मचारी तन्त्र मार्फत हो, आफ्ना आसेपासेको निजी फौज खडा गरेर होइन। यदि मन्त्रीलाई राज्यको विद्यमान संयन्त्रले काम गर्न सक्दैन भन्ने लाग्छ भने उनले त्यो संयन्त्रलाई सुधार्ने हिम्मत गर्नुपर्छ। बाहिरबाट दर्जनौं सल्लाहकार हुलेर मन्त्रालयभित्रै अर्को किचेन क्याबिनेट चलाउने मन्त्री लम्सालको यो कदम न सुशासनको पक्षमा छ, न राज्यको आर्थिक हैसियतले नै यसलाई धान्न सक्छ। यस्तो स्वेच्छाचारी र दोहनकारी प्रस्तावलाई प्रधानमन्त्री बालेन्द्र शाहले खारेज गर्नुपर्छ।